नराम्रो कुरो होइन, तर एउटा कुरो चाहिँ के हो भने फेरि रवि लामिछानेसँग फर्किन बाध्य भएँ। के छ भने रवि लामिछाने सहकारीका सञ्चालक थिएनन् भन्दा पहिला रवि लामिछाने सहकारी संस्था सञ्चालक ऊ चाहिँ संस्थापक पनि थिएनन् र रवि लामिछाने सहकारीसँग कुनै प्रत्यक्ष संलग्न छैनन् भन्ने पात्र को हो त भन्दा संसदीय छानबिन समितिका सभापति सूर्य थापा र त्यसका 7 जना सदस्यले रवि लामिछाने प्रत्यक्ष संलग्न छैनन् है भनेर प्रतिवेदन पेश गरिएको हो, गरेको हो। त्यो प्रतिवेदन पश्चात चाहिँ सूर्य थापा नेतृत्वको टोलीले निर्दोष कायम गरेको प्रमाणित हुन्छ। त्यसपछि रवि लामिछानेले सहकारीकै मुद्दा चलाएकोमा मात्रै आपत्ति हो र विरोध हो। त्योभन्दा बाहेक सहकारीको आम जनताको पैसा हिनामिना भएछ, आम जनता अन्यायमा परेका छन्। 87 अर्ब डुबेको रकम उठाउनु छ र त्यो रकम फिर्ता गराउनु छ। त्यसको लागि चाहिँ आम सहकारी सञ्चालक आम चाहिँ नागरिकको पैसा फिर्ता गर्न तयार हुनुपर्छ, अन्यथा सबैलाई कारबाही गर्नुपर्छ। त्यसको सुरुवात हुन सक्छ रवि पश्चातको भनेर बुझ्न पनि सकिन्छ। र दुईजनालाई पक्रिएको सँगसँगै जहाँ निकिता पौडेललाई पनि विपक्षी बनाइयो भन्ने सवाल जोडिएको छ, पाएको छु त्यहाँ। र अब त्यो विषयमा चाहिँ कम्तीमा सम्पत्ति शुद्धिकरणको मुद्दा चलाउने क्रममा चाहिँ निकिता पौडेललाई पनि विपक्षी बनाइयो भनेर चाहिँ जुन आएको छ, त्यसमा चाहिँ कतै प्रतिशोध साध्दाखेरि पनि यो हदैसम्मको प्रतिशोध त भएन भन्ने कुरामा चाहिँ नि मलाई चाहिँ अलिकति शङ्काको घेराभित्र लाग्छ। मिडिया मार्फत चाहिँ के हेर्न पाएको थिएँ र मैले मिडियामा अलिकति चुस्स के हेरेको थिएँ भने जीबी राईको भैँसेपाटी को जग्गामा चाहिँ 25-26 करोडको जग्गामा यता बाजेको सेकुवा सञ्चालक पनि मुछिए जोडिए भनेको छ। भनेपछि जीबी राई र बाजेको सेकुवाको सम्बन्ध एउटा पाटो होला। समग्रमा जीबी राई र चाहिँ बाजेको सेकुवा हो कि जीबी राईले सबैका नाममा चाहिँ सबैतिर जग्गा किन्ने, जस्तो एउटा त्यहाँको कर्मचारी छ नि, जीबी राईको सहकारीको कर्मचारीको नाममा 5 करोड पैसा हालिदिएको भनेर जो मिडियाबाजी भएछ नि, यस्तै हो कि बाजेको सेकुवा कर्नरले पनि लगानी गरेको छ भन्ने कुरो चाहिँ अझ शङ्काको घेराभित्र भयो। सूर्य थापा नेतृत्वको छानबिन समितिले सहकारीमा कुनै पनि बेला र कुनै पनि ठाउँमा रवि लामिछाने प्रत्यक्ष संलग्न नभएको भन्दै गर्दा अहिले 2 महिनाको अनुसन्धान र हिरासत पश्चात रवि लामिछानेले जुन 3 करोड 1.5 करोड चान्चुन चाहिँ पैसा हिनामिना गरेको र 1.5 करोड चान्चुन चाहिँ बिगो जरिवाना गरेर 3 करोड चान्चुनको माग दाबीसहित सरकारले चाहिँ सरकारी वकिलको कार्यालयमा जुन प्रतिवेदन बुझायो, इन्भेस्टिगेसनबाट निक्लेका कुराहरू ती छन्। रवि लामिछाने सहकारी ठग हुन्, सहकारीमा चाहिँ यिनले ठगी गरे, त्यसकारणले सहकारीकै कारणले रवि लामिछाने जेल जानुपर्छ भन्नेमा म अहिले पनि विश्वास राख्न सक्दिनँ र त्यो विश्वास गर्ने आधारहरू छैन। यस कारणले छैन कि तत्कालीन अवस्थामा प्रहरी र एउटा राजनीतिक प्रतिशोध साध्दै गर्दाखेरि प्रहरीलाई चाहिँ त्यहाँ पात्र बनाएर जुन प्रहरीले कति सही गर्यो कति गलत गर्यो त्यो त अदालतले हेर्न बाँकी नै छ। हिजोको रवैया हेर्दाखेरि सरकारले अन्याय गरेर यो जुन जति जति खालका चाहिँ नि लालछाना लगाउन खोजिएको छ त्यो अनुसन्धानको दायराभित्र भएको कारणले यकिन यही हुन्छ भन्ने भन्दा पनि यो अन्याय भएको छ, कम्तीमा न्यायको लागि चाहिँ कम्तीमा न्यायालयले न्याय नै दिन्छ भन्ने कुरामा चाहिँ हामी आशावादी हुनुपर्छ।
भनेपछि अहिले पनि न्याय पाइन्छ भन्ने आशावादी कतिपय छन् मान्छेहरू होलान्, तर सम्भवतः रवि लामिछानेलाई अब जेल जानुहुन्छ भनेर पनि विभिन्न मिडिया, ठुला मिडियाहरूले पनि न्युज लेखेको अवस्था छ।
हजुर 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 हजुर।
अब कमै दिन छ, अब भोलि र पर्सि पनि सम्भवतः फैसला।
यस्तो हो, सम्भवतः मैले भन्दा र मैले बुझ्दाखेरि मैले थाहा पाएसम्म चाहिँ हेर्दा अदालतले दुईवटा बाटा अवलम्बन गर्न सक्ने अवस्था देखिन्छ। एउटा पूर्वपक्ष पठाएर चारैवटा जिल्लाको चाहिँ फेरि सबै जिल्ला अदालतहरूमा चाहिँ उपस्थिति गराइसकेर त्यो सबैलाई एकै ठाउँबाट टुङ्ग्याउने गरी पूर्वपक्ष जान नि सक्छ। र अर्को चाहिँ ढलौटीमा रिहा भएर सबै अदालतमा चाहिँ उपस्थिति भएर चाहिँ फेरि प्रक्रिया त यही हो, त्यो गर्न सक्छ। त्यो चाहिँ दुवै पाटो अवलम्बन गर्न सक्छ। जसरी गरे पनि रवि लामिछानेलाई चाहिँ नि फसाउनलाई यो हदसम्म चाहिँ नि क्रियाकलाप गरियो। अब त्यसमा चाहिँ एक पाइलो सरकारले अगाडि बढ्यो, एक पाइलो पछाडि रवि लामिछाने अथवा रासपालाई चाहिँ पछाडि हटाउन सफल भयो भन्ने कुरो बुझेको छु मैले।
भनेपछि अब जस्तो रवि लामिछाने तपाईँले भनेकै दुईटा पाटामध्ये एउटा पाटो पूर्व पक्षलाई थुनामा जानुभयो भने उहाँको सांसद पद के हुन्छ?
पूर्वपक्षमा थुनामा गइसकेपछि त सांसद पद गइगयो नि,
निलम्बन हुन्छ या खारेजै हुन्छ?
खारेजै हुन्छ। जब मुद्दा लागिसकेपछि त खारेज भइगयो नि,
मुद्दा लगाइएको छ अहिले फेरि
होइन? अब त थुन्सेक बहस त सुरु हुँदैछ नि अब, बस।
हो। अब अहिले पोखरामा थुन्चेक बस सुरु हुँदैछ।
हजुर हजुर हजुर
अबको मानौ 24 घन्टा 42 घन्टापछि त्यो रिजल्ट आउँछ, 2-3 दिनपछि।
हजुर हजुर हजुर
भनेपछि रविजीलाई थुन्चेकका लागि थुनामा राख्ने फैसला आयो भने तपाईँले भनेअनुसार पद जान्छ र चितवनमा फेरि निर्वाचन हुन्छ, यो सम्भव छ?
हजुर। अब यस्तो त्यो चितवनको पद खाली भइसकेपछि चुनाव हुने सवाल भनेको दोस्रो पाटो भयो। त्योभन्दा पनि पहिला जस्तो रवि लामिछाने पूर्वपक्षमा गइसकेपछि पनि पूर्वपक्षबाट चाहिँ छ नि फेरि पुनरावेदन या त उच्च अदालत जाने र उच्च अदालतले गरेको निर्णयतिर लाग्ने भन्दा विकल्प छैन। त्यसमा संसद पद निलम्बन सधैँको लागि रहन्छ रहँदैन भन्ने हो।
जस्तो अब कास्की जिल्ला प्रहरी कार्यालयले एउटा पत्र पठायो,
हजुर,
काठमाडौँमा संसद सचिवालयमा पठायो, त्यो पत्र आइपुग्यो भन्ने पनि छ, कतिपय सामाजिक सञ्जालमा पनि भाइरल भएको अवस्था छ कि यस खण्डमा कास्की प्रहरीले पठाएको पत्रअनुसार संसदले आफ्नो ढङ्गले काम गर्छ कि अथवा संसद सचिवालय अनुमोदन गर्ने के गर्छ यो विषयमा?
संसद सचिवालयमा। हजुर हजुर हजुर। त्यो चाहिँ एउटा कुरो के हो, सबैभन्दा पहिला हामीले के कुरालाई ध्यान दिनुपर्छ र के कुरालाई चाहिँ प्रष्ट हुनुपर्छ भने एउटा माननीय उहाँको अभियोग दर्ता नहुन्जेलसम्म उहाँ अनुसन्धानको घेराभित्र हुनुहुन्थ्यो, त्यस कारणले उहाँ त्यतिखेरसम्म सांसद हुनुभयो। अनुसन्धानको घेरा सकिएर प्रहरीले एउटा प्रतिवेदन त्यो सार्वजनिक जुन गर्यो, ऊ चाहिँ सरकारी वकिलको कार्यालयमा जुन अभियोजन दर्ता भइसकेपछि प्रहरी प्रशासनले आफ्नो कर्तव्य पुरा गर्नुपर्ने कर्तव्यभित्र चाहिँ संसद सचिवालयलाई पत्र पठायो भन्ने बुझ्छु म।
भनेपछि प्रहरीको त्यो पूर्वाग्रह होइन, त्यो नियम सम्मत छ।
त्यो नियम सम्मत छ। त्यसमा प्रहरीलाई कति अराइयो र कति गर्यो एउटा पाटो रही त्यसमा।
मैले यहाँलाई यो प्रश्न किन गरेँ भनेदेखि आम जनता प्रहरीप्रति अहिले गाली बिजोत पनि गरेको अवस्था छ नि।
हजुर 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 हजुर।
हो, त्यसो भएको मैले तपाईँलाई के भन्न खोजेँ, प्रश्न पार्न खोजेको पनि यहाँको मुखबाट यो सत्य हो, यो कानुन सम्मत छ कि छैन भन्न खोजेको।
यस्तो जब कुनै पनि केस लागेर अभियोजन दर्ता भइसकेपछि अब थुन्सेको बहसको कुरो छ, अब निलम्बन हुनु त्यो न्यायोचित हो, त्यसमा कुनै पूर्वाग्रह होइन, कर्तव्य छ, यो चाहिँ उसको कर्तव्य पुरा गरे हो।
ए भने प्रहरीको काम यो चाहिँ न्यायचित छ, न्यायको दायरामा छ।
अब त्यसलाई मान्ने नमान्ने, त्यसलाई निलम्बन गर्ने या त खारेज गर्ने, त्यो सबै कुरा अदालतको माताहतमा हुने भएको कारणले प्रहरीले जुन काम गर्यो यो चाहिँ न्यायोचित हो।
भनेपछि अब अर्को कुरा पनि जस्तो जसरी कास्की जिल्ला प्रहरीले एउटा पत्र पठायो, त्यो पत्रको जगमा टेकेर संसद सचिवालयले उहाँको लागि निलम्बन गर्छ कि अथवा उसले आफै उसले नगर्न पनि सक्छ कि के छ नियम?
हजुर,
अब
त्यो चाहिँ अब सभामुखको हातमा रहन्छ। त्यो सभामुखको
सभा जस्तो पत्र आयो त्यस्तै उहाँले अनुमोदन गर्न पाइन्छ।
अनुमोदन गर्न नि सक्नुहुन्छ, त्यसलाई थाती राख्न नि सक्नुहुन्छ,
भनेपछि यहाँले भनेको सभामुखले चाह्यो भने त्यो अहिले निलम्बन हुँदैन भन्नु।
हुँदैन।
भनेपछि रवि लामिछानेको पद निलम्बन हुने या नहुने भन्ने कुरा सभामुखको हातमा छ,
हजुर, सभामुखको हातमा छ, एकदमै
त्यो नियम छ। भनेपछि अब संसद सचिवालय पेस हुन बित्तिकै जाँदैन,
जाँदैन। पेस भयो सकियो भन्नु हुँदैन र त्यसरी बुझ्नु पनि हुँदैन।
त्यो टिमले के गर्छ संसद
एउटा कुरो चाहिँ के हो भने रवि लामिछानेमाथि जुन खालको कर्म गरियो सबैभन्दा प्रतिशोध, मैले त पटक पटक भन्ने गरेको छु र म अहिले पनि एकदम प्रश्न पार्न चाहन्छु, रवि लामिछानेमाथि जुन प्रतिशोध साधियो यो गलत थियो, गलत गरियो।
त्यो यहाँले भने जस्तो प्रहरीले पठाएको पत्र न्यायसम्मत छ, कानुनको दायराभित्र छ भन्नुभयो, कानुनको दायराभित्र छ भने त संसदले अनुमोदन गर्ला नि फेरि त्यो त।
हजुर, होइन, पठाउने उसको कर्तव्य चाहिँ न्यायोचित छ भने मैले
उसले नपठाउनु पनि मिल्दैन र, जस्तो उसले चाहिँ
यसो अनि यसो नि त कानुनमा भएको कुरो टेकेर उल्लङ्घन गर्न त पाएन नि त प्रहरी हुँदैमा।
त्यसो भए प्रहरीले चाहिँ सभापतिज्यूको चाहिँ पद खारेज होस् निलम्बन होस् भनेर पत्र पठायो, त्यसलाई निलम्बन गर्ने नगर्ने भन्ने कुरा संसद सचिवालय हातमा रह्यो।
हो, हजुर हजुर
अब एमपीज्यू, जस्तो पछिल्लो समय सभापति रवि लामिछाने पक्राउ परिसकेपछि दबाब बढेर पनि हुन सक्ला, अरू मान्छे पनि थुप्रै पक्राउ परेका छन् क्या, प्रहरी अहिले पनि पक्राउ गर्छ।
हजुर हजुर हजुर
जस्तो अहिले भरत जङ्गम भन्नुभयो, लुमान दाहाल भन्नुभयो, अनि उहाँहरू पनि पक्राउ परेको अवस्था छ, के भन्नुहुन्छ उहाँहरू विषयमा?
जङ्गम, हजुर हजुर हजुर। यस्तो हो, सबैभन्दा पहिला कुरो त भरत जङ्गम एउटा सहकारीका पात्र भनिएको छ र लुमन दाहाल पनि त्यही सहकारीको चाहिँ नि कोषाध्यक्ष, पूर्व कोषाध्यक्ष भनिएको छ। उहाँहरूको कार्यकालमा उहाँ त सहकारीकै व्यक्ति हुनुभयो के, सहकारीकै व्यक्तिलाई उपस्थिति गरायो अथवा चाहिँ त्यो अनुसन्धान उहाँलाई पनि पक्राउ मात्रै गरे हो सहकारीको विषयमा अनुसन्धानको लागि। अहिले ठग होइन, सहकारीको सञ्चालक भएको कारणले त्यहाँ चाहिँ बदमासी भयो होला अथवा उहाँको पाला भयो, उहाँले छोडेपछि भयो, त्यस कारणले उहाँलाई उपस्थिति गराइएको हो। अहिले नै सहकारीको विषयमा र उहाँहरू दुईजनाको विषयमा त्यति पट्ट हामीले भनिहाल्नुपर्ने अवस्था र भनिहाल्नु हुने अवस्था चाहिँ होइन। यहाँ त के छ भने फलानु पक्रियो भनेपछि त्यो ठगै हो, फलानु पक्रियो भनेपछि त्यो चाहिँ बदमासै हो भनेर आरोप लगाउने चलन छ।
यहाँको भनाइ
त्योभन्दा पनि मैले भन्दाखेरि चाहिँ के भन्छु भने कोही पनि मान्छेलाई पक्रिनु, अनुसन्धान गर्ने आधार छैन र विश्वासको वातावरण छैन कि रवि लामिछाने सहकारी ठग हुन्, सहकारीमा चाहिँ यिनले ठगी गरे, त्यस कारणले सहकारीकै कारणले रवि लामिछाने जेल जानुपर्छ भन्नेमा म अहिले पनि विश्वास राख्न सक्दिनँ र त्यो विश्वास गर्ने आधारहरू छैन। यस कारणले छैन कि तत्कालीन अवस्थामा सूर्य थापा नेतृत्वको छानबिन समितिले सहकारीमा कुनै पनि बेला र कुनै पनि ठाउँमा रवि लामिछाने प्रत्यक्ष संलग्न नभएको भन्दै गर्दा अहिले 2 महिनाको अनुसन्धान र हिरासत पश्चात रवि लामिछानेले जुन 3 करोड 1.5 करोड चान्चुन चाहिँ पैसा इनामिना गरेको र 1.5 करोड चान्चुन चाहिँ बिगो जरिवाना गरेर 3 करोड चान्चुनको माग दाबीसहित सरकारले चाहिँ सरकारी वकिलको कार्यालयमा जुन प्रतिवेदन बुझायो, इन्भेस्टिगेसनबाट निक्लिएका कुराहरू ती छन्। त्यसमा त्यति धेरै विश्वास गरिहाल्नुपर्ने र त्यो भरपर्दो लाग्दैन मलाई। र यो अब संसद पद जाने सवालमा र संसद पदकै विषयमा तर्क गर्दाखेरि चाहिँ के हो भने एउटा कानुनी राज्यमा कोही पनि सांसदलाई मुद्दाको दायरा तयार गरेर थुन्सेको बससहित अदालतमा मुद्दा जान्छ भने सांसद राखेर गर्ने या त हटाएर गर्ने भन्दा नि निलम्बन गर्न सकिन्छ, दोषी भएपछि मात्रै पद जान्छ। अहिले निलम्बन मात्र हुने हो। त्यस कारणले यसलाई चाहिँ पदै सकियो पदै गयो भनेर भनिहाल्ने आधार चाहिँ छैन,
त्यसो भए अहिले सभापति रवि लामिछानेज्यूको तत्कालको लागि संसद पद निलम्बन हुन्छ। उनी सफाइ पायो भने त्यो फेरि फर्किन्छन्, उनी सफाइ पाएन भने त्यो जान्छ।
निलम्बन मात्रै हुन्छ, पुनः फर्किन्छन् भने अनि त्यसपछि पद जान्छ।
भनेपछि फेरि चितवनको जनताले दुःख पाउनु पर्ने अवस्था आउने त होइन भने।
यस्तो हो, पहिला चितवनको जनताले दुःख पाउने सुख पाउने भन्दा पनि अदालतले न्यायोचित निर्णय गरेर रवि लामिछाने दोषी करार गर्दै गरेको अवस्थामा चाहिँ करार हुन्छन् कि हुँदैनन् भन्ने चाहिँ पहिलो प्राथमिकताको कुरो हो।
र सम्भवतः आज यो विषय चर्चाको छ, रवि लामिछानेको धर्मपत्नीलाई पनि जोडिएको छ क्या, उहाँलाई पनि सम्पत्तिका विषयमा के के उहाँलाई मुद्दा त नलगाउने त बिगो दाबीसहितको पदपूर्ति गर्ने भनेर प्रहरीले एउटा प्रतिवेदन तयार पनि पारेको छ।
हजुर हजुर हजुर। हो, यसमा चाहिँ के हो भने जहाँ तिनवटा मुद्दा त्यहाँ सँगसँगै देखिन्छ र त्यो तिनवटा मुद्दालाई आधार मानेर हेर्दै गर्दा सहकारी ठगी, साङ्गठनिक अपराध, सम्पत्ति शुद्धिकरण र तिनवटा मुद्दालाई 31 करोड चान्चुन बिगो सहितको जरिवाना र सम्पत्ति जफत भन्दै गर्दाखेरि सम्पत्ति जफत गर्नको लागि निकिता पौडेललाई चाहिँ विपक्षी बनाइएको हो जस्तो लाग्छ मलाई।
सम्पत्ति शुद्धिकरण तिनवटा मुद्दा। अब के हुन्छ त्यसो भए?
अब यस्तो यो चाहिँ प्रहरी र एउटा राजनीतिक प्रतिशोध साध्दै गर्दाखेरि प्रहरीलाई चाहिँ त्यहाँ पात्र बनाएर जुन प्रहरीले कति सही गर्यो कति गलत गर्यो त्यो त अदालतले हेर्न बाँकी नै छ। हिजोको रवैया हेर्दाखेरि सरकारले अन्याय गरेर यो जुन जति जति खालका चाहिँ नि लालछाना लगाउन खोजिएको छ त्यो अनुसन्धानको दायराभित्र भएको कारणले यकिन यही हुन्छ भन्ने भन्दा पनि यो अन्याय भएको छ, कम्तीमा न्यायको लागि चाहिँ कम्तीमा न्यायालयले न्याय नै दिन्छ भन्ने कुरामा चाहिँ हामी आशावादी हुनुपर्छ। नराम्रो कुरो होइन, तर एउटा कुरो चाहिँ के हो भने नितान्त व्यवहारिक थियो कि अव्यवहारिक थियो भन्ने चाहिँ महत्त्वपूर्ण कुरा हो।
कसरी पौड्यो भन्ने कुरा जस्तो
जस्तो कि फेरि दोहोरिएर म तपाईँले अहिले सोधेको दुईजना पात्र सँगसँगै म फेरि रवि लामिछानेसँग फर्किन बाध्य भएँ। कुरो के छ भने रवि लामिछाने सहकारीका सञ्चालक थिएनन्। सबभन्दा पहिला रवि लामिछाने सहकारी संस्था सञ्चालक ऊ चाहिँ संस्थापक पनि थिएनन् र रवि लामिछाने सहकारीसँग कुनै प्रत्यक्ष संलग्न छैनन् भन्ने पात्र को हो त भन्दा संसदीय छानबिन समितिका सभापति सूर्य थापा र त्यसका 7 जना सदस्यले रवि लामिछाने प्रत्यक्ष संलग्न छैनन् है भनेर प्रतिवेदन पेश गरिएको हो, गरेको हो। त्यो प्रतिवेदन पश्चात चाहिँ सूर्य थापा नेतृत्वको टोलीले निर्दोष कायम गरेको प्रमाणित हुन्छ र त्यसपछि रवि लामिछानेले सहकारीकै मुद्दा चलाएकोमा मात्रै आपत्ति हो र विरोध हो। त्योभन्दा बाहेक सहकारीको आम जनताको पैसा हिनामिना भएछ, आम जनता अन्यायमा परेका छन्। 87 अर्ब डुबेको रकम उठाउनु छ र त्यो रकम फिर्ता गराउनु छ। त्यसको लागि चाहिँ आम सहकारी सञ्चालक आम चाहिँ नागरिकको पैसा फिर्ता गर्न तयार हुनुपर्छ, अन्यथा सबैलाई कारबाही गर्नुपर्छ। त्यसको सुरुवात हुन सक्छ रवि पश्चातको भनेर बुझ्न पनि सकिन्छ। र दुईजनालाई पक्रिएको सँगसँगै जहाँ निकिता पौडेललाई पनि विपक्षी बनाइयो भन्ने सवाल जोडिएको छ, पाएको छु त्यहाँ। र अब त्यो विषयमा चाहिँ कम्तीमा सम्पत्ति शुद्धिकरणको मुद्दा चलाउने क्रममा चाहिँ निकिता पौडेललाई पनि विपक्षी बनाइयो भनेर चाहिँ जुन आएको छ, त्यसमा चाहिँ कतै प्रतिशोध साध्दाखेरि पनि यो हदैसम्मको प्रतिशोध त भएन भन्ने कुरामा चाहिँ नि मलाई चाहिँ अलिकति शङ्काको घेराभित्र लाग्छ।
अब अन्त्यमा जस्तो भैँसेपाटीको जीबी राईको जग्गामा बाजेको सेकुवाको साउ अथवा त्यहाँको डोनर पनि बच्यो, जोगिनु भयो भन्ने छ, कसरी उहाँ जोगिनु भयो?
मैले मिडिया मार्फत चाहिँ के हेर्न पाएको थिएँ र मैले मिडियामा अलिकति चुस्स के हेरेको थिएँ भने जीबी राईको भैँसेपाटी को जग्गामा चाहिँ 25-26 करोडको जग्गामा यता बाजेको सेकुवा सञ्चालक पनि मुछिए जोडिए भनेको छ। भनेपछि जीबी राई र बाजेको सेकुवाको सम्बन्ध एउटा पाटो होला। समग्रमा जीबी राई र चाहिँ बाजेको सेकुवा हो कि जीबी राईले सबैका नाममा चाहिँ सबैतिर जग्गा किन्ने, जस्तो एउटा त्यहाँको कर्मचारी छ नि, जीबी राईको सहकारीको कर्मचारीको नाममा 5 करोड पैसा हालिदिएको भनेर जो मिडियाबाजी भएछ नि, यस्तै हो कि बाजेको सेकुवा कर्नरले पनि लगानी गरेको छ भन्ने कुरो चाहिँ अझ शङ्काको घेराभित्र भयो।
यहाँलाई thank you so much समय र संवादका लागि।
हस्, धन्यवाद, नमस्कार।